हेलो साथीहरू, नमस्ते। Welcome my YouTube channel Lisa पछि। आज पनि म हजुरहरूकोमा नयाँ भिडियो लिएर आएको छु। अनि मेरो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब अनि फेरि सेयर गर्न नभुल्नुहोला। अनि आज म चाहिँ के को भिडियो लिएर आएको छु भन्दाखेरि यसलाई चाहिँ हामीले भेत्तल पनि भन्छौँ अनि टमाटरको पकाएको चटनी पनि भनिन्छ, तर हामीले चाहिँ नर्मल्ली भाषामा चाहिँ भेत्तल भन्छौँ। अनि त्यसको लागि चाहिँ आधा किलो जति टमाटर काटेर साइडमा राखेको छु, पिस पारिसकेर जस्तै तरकारीमा राख्नका लागि छुट्याएर काटिन्छ त्यस्तै गराएर राखेको छु। अनि त्यसमा राख्नका लागि खुर्सानी अलि धेरै अनि लसुन प्याज पनि काटेर साइडमा राखेँ। अनि त्यसपछि यो कराई चाहिँ फोहोरो नभन्नु होला, यो चाहिँ तरकारी पकाइसकेको कराई हो। अनि मैले यसमा नपखालिकन फेरि यसैमा आज थोरै तेल राखेँ। थोरै तेल राखिसकेपछि हेर्न सक्नुहुन्छ कराई कालो कालो देखिएको छ। तेल राखिसकेपछि त्यसमा प्याज, खुर्सानी र अघिको लसुनलाई चाहिँ मजाले भुटेँ। अनि यो चाहिँ हरियो चाहिँ लसुन र प्याजको पात हो, यो पनि अलिकति काटेर यसैमा एड गरेँ। अनि यसलाई पनि एकछिन पाक्न दिएँ। अनि यतिको भइसकेपछि अघि नै काटेर राखेको टमाटर, धेरै मात्रामा रहेको टमाटर चाहिँ यसैमा एड गरेँ। अनि धेरै थियो, चलाउनै नमिलेर एकछिन चाहिँ छोपिदिएँ। छोपिदिइसकेपछि अलिकति हल्का गलेको थियो अनि यतिको भएको छ हेर्नु त। अनि यसमा चाहिँ नुन राखेँ, स्वादअनुसार नुन राखेँ, बेसार राखेँ, अलिकति धुलो मसला राखेँ। मैले चाहिँ प्रायः गले भन्नाले भेत्तल चाहिँ यसरी नै बनाउने गरेको छु। हजुरहरूले कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। एकदम मिठो हुन्छ। यसलाई चाहिँ मजाले पकाएर यसको यो जुन क्वान्टिटी छ त्यसको आधा जतिसम्म भनौँ, मजाले पाकेको नपाकेको घटेर थाहा हुन्छ। यसको जति छ यो कराईभरिको यो घटेर आधा हुन्छ। यसलाई चलाउँदै ढाक्दै चलाउँदै ठुलो हाई फ्लेममा गराउँदा पनि यो छिटो पाक्दैन। अनि अलिकति यसमा राम्रो मिठो हुन्छ भनेर अलिकति मटर पनि मिसाएको छु। अनि यसलाई यस्तै गरेर चलाइ चलाइ यसको पानी मजाले सबै सुकिसकेपछि चाहिँ यसलाई खानासँग खानका लागि रेडी हुन्छ, जसलाई भेत्तल भनिन्छ, गले चटनी पनि भनिन्छ, गले टमाटरको चटनी। आज हजुरहरूकोमा चाहिँ यति नै भिडियो लिएर आएको छु। मेरो भिडियो हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। हजुरहरू कसरी बनाउनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। आजलाई यति नै साथीहरू, बाई बाई। हजुरहरू पनि ट्राई गर्नुहोला।